यसमा चाहिँ भाइलाई अब त्यही 9,93,000 पर्न जान्छ, जम्मा 17,87,000को आधी 8,93,000 उहाँको जान्छ, हाम्रो 8,83,000 भनेपछि हामीले 50% बोकेर दिनु भनेको जेन्युन, एकदम जेन्युन तरिकाले यही ठाउँमा राख्ने हाम्रो कोसिस हो र हामी राख्छौँ।
8 लाख। हजुर हजुर हजुर।
र यदि कसैले फेरि मेरो यो हाम्रो मान्यता यो पनि छ भने कसै साथीभाइले कोही इच्छुक अरूले यो नराम्रो जग्गा रहेछ अन्त हामी दिन्छौँ भन्यो भने हामी 3 लाख पनि हामी सहयोग गर्छौँ। फेरि जग्गा हाम्रो नलगे पनि 3 लाख रुपियाँ हामीले भाइलाई सहयोग गर्छौँ।
हजुर हेरेर होइन, हामीले पनि अब मनिषलाई अब अलिकति सहयोग गरौँ भन्ने हेतुले नै हामी पनि लागि परेको हो।
हो, हामीले त्यही तपाईँहरू लागि पर्नुभयो भनेर त हामीले त सहयोगै गरे हो नि त।
अब तपाईँहरूले पनि यत्रो सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगको भावनाको लागि चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद। तर पनि पुरापुरी 8 चाहिँ गरिदिउँ न हजुरहरूलाई। म नमस्कार गर्छु सबैजनालाई, उहाँ पनि हुनुहुँदो रहेछ होइन, सबैजनालाई।
होइन, सुन्नु टिकट भाडा।
अब माफी मागेर भाइ सबै काम सकियो त, माफीले के बिचरा मनिषको घर बन्दैन यार, के गर्ने अब? हामीले त बिचरा भनेर सहयोग गरेको, हामीले त तपाईँको म तपाईँहरू एउटा कुरा के बुझ्नु, तपाईँहरू त एउटा कुरुम्बाको मान्छे, तपाईँहरूको भतिज होला, भाइ होला, छिमेकी होला, एउटा कुरुम्बेली सेवा समाज डल्लै लागेको थियो। म त यार कुरुम्बाको पनि होइन, कुरुम्बेली सेवा समाजको पनि होइन, फेरि पनि त्यो भाइको हालत देखेँ, त्यो घरको भिडियोहरू हेरेँ चाहिँ कति छ भातै नखाएको भन्ने चाहिँ।
डिस्काउन्ट त हामीले 9,93,000 गरिसकेको छ सर, अब त 8,93,000।
कति पर्सेन्टले चाहिँ?
हजुर, 50% हामीले जुन मनिष भाइलाई दिएको टोटल दामको 50% हामी आफैले दिएको हुनाले त्यो हिसाब गर्दाखेरि 8,93,750 पर्न जाँदो रहेछ।
बार्गेनिङ गर्नु खोजेको त होइन कि एउटा मेरो मनको मनसाय राखेको मात्रै होइन। अब तपाईँहरूले यति गर्नुभयो भने त्यति 93,000 माइनस गर्दाखेरि तपाईँहरूलाई पनि त्यत्रो मार्का चाहिँ नपर्ला भनेर त्यति मन त गर्नुभयो भने।
त्यो हामीले भाइलाई सहयोग गरेको, भाइले 8,93,750 दिँदाखेरि उहाँले 14 धुर जग्गा।
भयो कि यसमा मैले भने पनि त्यतिखेर।
र अनि खाता खोलेर छिटोभन्दा छिटो खाता नम्बर चाहियो भन्यो, र जब खाता खोलेर मान्छे गएपछि गायब, खाता नम्बर त दियो तर चार आना पैसा हालेन।
गायब क्या। अनि 4 महिना 5-6 महिनाको दौरानमा एकल समितिले गरेको छैन, एकल छैन, ऊ बाहेक सबै समिति चुरमुराइसकेको छ। अनि फेरि अर्को कुरा चाहिँ कुरुम्बेली सेवा समाजको नाम लिएर चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
हो।
कुरुम्बेली सेवा समाज भनेर उसले त नाम लिएर त प्रचार पायो नि त होइन।
माखिमले होइन, माखिमले
ए ल अब त्यसलाई सुधार्दै गरौँ
दाजु
के गर्ने,
कि सुधार्दै गरौँ, पैसा लिनु।
यता लिनु न।
जग्गा मनिष माखिमले गर्ने मात्रै हो।
ए बैना भयो नि त।
यहाँ चाहिँ बिचमा खरिद गर्ने भन्ने लेख्नुपर्छ यहाँ एरोमा। 13 कट्ठा जग्गा, 13 धुर माखिम यहाँ खरिद गर्ने भन्ने लेख्नु, नत्र के गर्ने गर्ने
ए यहाँनिर खरिद लेख्नु, यो चाहिँ फोटा खिचेर राख्नुपर्छ है।
यो कैफियत, खरिद, विविध भनेको साह्रो महत्त्वपूर्ण अरे क्या।
गर्ने भई होइन। त्यति भयो। त्यहाँदेखि यहाँ निजको यहाँ को लेख्नुहोस् त अरू।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
आइताहाङ माखिमको नाति देशबहादुर माखिमको छोरा पाँचथर गाउँपालिका मेक्लाजुङ वार्ड नम्बर 5 बस्ने वर्ष 56 को मैत बहादुर माखिम खरिदकर्ता 1 र परमानन्द भेटवाल को नाति पदमप्रसाद भेटवालको छोरा जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 43 को छत्र भेटवाल र सञ्जित सुब्बा समेतले बिक्री गर्ने भई हाम्रो आपसी जग्गाको दाम कामदार र साझेदारी गर्दा मेरो तथा साथी नाता पर्ने चित्रबहादुर राईको नाममा दर्ता रहेको तपसिल उल्लेखित जग्गाको जम्मा रु 17,87,500 अक्षरीमा 17,87,500 को दामका मोल कायम गरी आजको मितिमा तपाईँ खरिदकर्ताबाट म बिक्रीकर्ताले बैना स्वरूप नगदी रकम रु 50,000 अक्षरीमा 50,000 मात्र रुपियाँ लिएको ठिक साँचो हो। यसमा मुख्य करार शर्त बन्दोबस्त के छ भन्ने म खरिदकर्ताले बैना दिई बाँकी रहन गएको नगदी रु 17,37,500 यही आउने मिति 2075 साल 10 महिना 30 गते रोजका दिनसम्ममा खरिदकर्ताले तपाईँ जग्गा धनीलाई चुक्ता गरिदिनेछु र म बिक्रीकर्ताले पनि सोही दिनमा अड्डामा गई जग्गा दर्तावाला तथा वा म आफै उपस्थित भई जग्गा घडेरी तपाईँलाई पास गरिदिई पाको पक्का गरिदिनेछु। रुपियाँ चुक्ता गर्ने दायित्व म खरिदकर्ता हुनेछु र जग्गा पास गर्ने दायित्व बिक्रीकर्ताको हुनेछ। शर्त भङ्ग हुने छैन। यदि कसैले भङ्ग गरेमा यसै लिखतलाई प्रमाण लगाई कानुन बमोजिम होस् भनी किनाराको साँचीका रोबरमा बैना रकम लेनदेन गरी हाम्रो राजी खुसी मन्जुरीले लेखात्मक र रेखात्मक सही छाप गरी एक एक प्रति लिउँ दिउँ। मुकाम कलामीकै घर सदर तपसिल। बिक्री गरी दिएको जग्गाको विवरण। जिल्ला झापा, दमक, वार्ड नम्बर 2, किता नम्बर 32313, क्षेत्रफल 13.75 पौने 14 धुर, प्लट नम्बर 21, जम्मा रकम 17,87,500लाई 50% छुट गर्दा 8,93,750, त्यसमा 43,000 डिस्काउन्ट गर्दा 8,50,750 दिनुपर्ने। उपरोक्त जग्गाको बैना गरी लिउँ दिउँ। इत्ते सम्बत 2075 साल 8 महिना 13 गते रोज सुरम्भ खरिद गत दायाँ बायाँ। साँची सन्त किराँती सुरेश माखिम र सुन्दर पेबदिन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु जस्तो।
त्यो याङ
क्यास यता दिएर यो यताबाट उता, यो क्यास यता दिने अनि यो उता
हामीलाई दिने हो, अनि यो दिनुपर्ने हुन्छ। ल भाइ समाउ त, यो
पैसा गर्नु,
पैसा त गर्नु
दिँदै गरेको फोटो पनि खिचौँ
ल, फोटो पनि खिचिदिनु।
त्यसलाई खोल्नु, पैसा खुल्ला बनाऊ।
होइन पैसा गर्ने भयो, पैसा छ त्यहाँ 50 भन्ने बुझिगयो नि, अब गर्ने फिजाउनै पर्दैन हौ।
ल यो
यसो गर्नु, थामु त ल ल अब यो दाजुले लानु, एउटा फोटो चाहिँ हामी खिच्छौँ त्यसको।
थापौँ पैसा।
ल
यहाँ खिचिराखौँ न यो
यो त एकतालि हो जग्गा त बाल संसदमा हाल्ने बेला भयो नि।
हाल्ने एकदम बाल छ।
हो, त्यो एकदम सही कुरो।
हाल्ने बेला भयो। किनभने अब मनिष के अरे यो हाम्रो के अरे माथि अशोक दर्जी सँगसँगै झनै झनै भाइरल भएको
सँगै अलि अगाडि पछाडि न हो।
होइन, अलिकति अगाडि हो। तर तपाईँको अशोक दर्जीको कति के के हरेक कुरा
मैले भनेको के थियो, अशोक दर्जी जस्तो मान्छे पाएको भए आज मनिष कहाँ पुग्थ्यो भनेर क्या, ऊभन्दा धेरै राम्रो मनिष।
टङ्क बुढाथोकीले पाएको भए धेरै राम्रो हो नि, क्वालिटीमा धेरै राम्रो हो।
धेरै राम्रो, सही मान्छेको हातमा मनिष परेको आज मनिष विश्व चर्चा हुन्छ क्या।
विश्व चर्चा गर्दो रहेछ।
डबल त्रिपल प्रतिभाको मान्छे हो
हो। होइन त अशोक दर्जी जस्तो मान्छेले त्यस्तो ठाउँ पुर्यायो भनेदेखि त्यो मान्छे चाहियो नि त, एउटा संरक्षक चाहियो नि त।
संरक्षक राम्रो चाहिन्छ, गाइडर भएन।
उसको अब गायन त्यस्तै छ, कमेडियन त्यस्तै छ, होइन,
तर गाइडेन्स राम्रो भेटेन क्या।
बिचरा बालकलाई देखाएर बालकको प्रतिभा बेचेर खाए जस्तो भयो क्या यहाँ देखियो क्या।
त्यस्तो देखियो।
हजुर।
कम पनि त्यस्तो देखियो हामी त्यत्रो कन्ट्याक्ट गर्दा गर्दा अब न फोन उठाउँछ, न कन्ट्याक्टमा आउँछ, न के गर्छ।
देखियो त्यो त्यो
होइन, फोन मात्रै उठाउँदा एउटा विकल्पको रूपमा
फोन उठाएर ल यस्तो भएको छ हौ, अब तपाईँहरूले
मलाई यहाँसम्म जहाँसम्म आज पैसा निकै उठेछ जस्तो लाग्छ मनिष बाबुको। मनिषको पैसा निकै पैसा उठेको हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
उसको भनाइ त पहिले नै 9 लाख पैसा त
9 लाख त हामीसँग मिटिङ बस्दाखेरि यहाँ समिति बनाउँदै 6 वर्ष भन्यो।
खोइ त त्यो सबै।
अनि फेरि प्रत्येक प्रवासदेखि अब दिने भइरहेको थियो।
अनि युट्युबमा यहाँ आइरहेको थिएँ, यहाँ धेरै मान्छेहरूले सहयोग गर्ने, कसैले 2 लाख, कसैले 4 लाख, 5 लाख सहयोग गर्ने
थुप्रै मान्छेहरू। मैले जग्गा पासेर घर मात्रै बनाउन थालौँ, जिरोमा बनाउन थालौँ, घर बन्छ है भनेर त्यत्रो भने हो क्या। अब दिने मान्छेहरूलाई के आधारले दिनु, घर बनिएको छैन।
जिरो सुरुवातमै सानो झारिन्थ्यो नि, सानो झारे सुरुवात भइहाल्थ्यो घरको। को भयो?
मैले त्यसैमा सामान मेटेरियल्सको लागि टेन्सन नलिउँ, खालि लेबर पेमेन्ट गर्ने पैसाको एस्टिमेट गरौँ, विकली पेमेन्ट हुन्छ, थालौँ घर बनाउनु उठिहाल्थ्यो।
मेटेरियल्स उठ्थ्यो यहीँ।
मेटेरियल त अर्कोले सिमेन्ट दिन्थ्यो, अर्कोले रड दिन्थ्यो, अर्कोले बालुवा गिराइदिन्थ्यो, अर्कोले गिटी गिराइदिन्थ्यो, पुगिहाल्थ्यो नि। एउटा इँटा मागिन्थ्यो, 3-4वटा भट्टाहरू थियो होइन।
मेटेरियल्स त म घर बनाउनु म त्यहीँ दिन्छु भनिरहेको थिएँ नि।
तपाईँले भन्नुभएको
ढुङ्गा बालुवा गिटीहरू म दिन्छु भनिरहेको थिएँ त्यहीँ, जति चाहिन्छ।
धेरै थियो नि सहयोग गर्ने मान्छे त। अब हिजो अस्ति पैसा फर्क्यो, पैसाहरू फर्क्यो।
हजुर।
धेरै।